कटहरी गाविस 1 नम्बर वार्डको यहाँ राहत हेर्नु होला यहाँ जनताले।
कति चामल कति हो?
एकजनामा
आधी किलो चामल हो?
कस्तो हुन्छ राहत? एकजनामा आधी किलो,
यो
लकडाउनको बेलामा आधी किलो चामल दिएर पठाउने हाम्रो यहाँ कस्तो न्याय हो त? आधी किलो चामल दिएर पठाउने
आधी केजी दियो, आधी केजी त्यहीँ राखिदियो मैले रिसाले। किन लानु आधी किलो चामल घर? म लाँदिनँ आधी किलो।
मोरङको कटहरी गाउँपालिका वडा नम्बर 1 कार्यालयले स्थानीयवासीलाई राहत स्वरूप आधा केजी चामल वितरण गरेको भन्दै स्थानीयवासीले गुनासो गरेका छन्। कटहरी गाउँपालिका महेशपुर चौधरी टोलका स्थानीयलाई एक व्यक्ति बराबर आधा केजी चामल प्रत्येक दिन वितरण गर्दै आएको छ। वडा कार्यालयले आँपको रुखमा सूचना टाँसेर स्थानीयवासीलाई राहत लिन आग्रह गरेको छ। जारी गरिएको सूचनामा राहत लिन आउँदा अनिवार्य टोकन र झोला लिएर आउनु भनेको छ। गाउँलेले राहत लिन प्रत्येक दिन झोला बोकेर आधा केजी चामल लिन जाँदा झन्झटिलो हुने भन्दै गुनासो गर्दै आएका छन्। राहत लिन करिब 1 किलोमिटरको बाटो हुँदै तातो घाममा पुगेका स्थानीयवासीले सोमबार राहत बाँड्ने स्थानमा राहत नलिने भन्दै जनगुनासो पोखेका थिए। उनीहरूले यहाँसम्म कि आधा केजी चामल खान त परै जाओस्, धामीलाई जोखाना हेराउन पनि नपुग्ने भन्दै यसरी जनगुनासो गरिरहेका थिए। हेर्नुहोस् यो भिडियोमा।
हामीले नलिएको अब यो आधी किलो लिएर हामीले घरमा गएर के गर्ने? त्यो टाढाबाट हिँडेर आउनु छ, आधी किलो चामल बोकेर जानु छ।
आधी किलो चामल नलिएर बरु त्यतै जान्छ हामीहरू घर। हामीहरूले लिएको पनि छैन।
बरु हामी पानी नै खाएर बाँच्छौँ, रोग नलागोस्।
बोल्नुहोस् न।
अब यो जति पनि लकडाउन पालना गर्ने हो,
बाढीले बगाउँदा त 25,000 पैसा आयो
हो,
यो सबै कोरोना भाइरस सबै नेपालको सबै जाओस् भागेर, कसैलाई पनि नलागोस्, यही भन्न चाहन्छु।
ओडोले भन्दाखेरि हामीलाई नलिएर बाँच्यौँ भने अब त बाँच्छौँ होला नि सर।
राहत नभए पनि पानी खाएर भए पनि बाँच्छौँ हामी।
हामीहरूको मतलब छैन।
बाढीको हिलो खाएर त हामी बाँचेको हौँ।
आधी केजी दियो, आधी केजी त्यहीँ राखिदियो मैले रिसाले। किन लानु आधी किलो चामल घर? म लाँदिनँ आधी किलो। फेरि चामल मात्रै दिएको, कता छ त्यसको नुन खुर्सानी?
धामीकोमा लाँदा पनि तपाईँलाई लगभग एक माना झन्डै 1 किलो जस्तो लिन्छ। त्यो एक माना चामल लगेर गर्ने के हो त? के मन्साउनलाई हो र? होइन नि, खानको लागि हो नि। कति छाक खाने त, कसरी खाने त, त्यसलाई कसरी सदुपयोग गर्ने त भन्नुहोस् त तपाईँ।
आज मेरो पालो आयो त्यो कति दिन रहेछ र आधी किलो। मैले भने किन आधी किलो? मलाई आँखाको अपरेसन जानुपर्ने छ अब भोलि। आज एक बोरा भए 10 किलो भए म हस्पिटल जान्थेँ, विराट हस्पिटल, आँखाको अपरेसन छ र। यहाँ हेर्नु मेरो आँखाको प्रमाण पनि छ र। अब म फेरि यहाँ लाइनमा लाग्नु या कि म आँखा हस्पिटल एउटा त छोड्नु पर्यो, या चामल आधी किलो चामल लिनु पर्यो, या कि हस्पिटल मेरो जिन्दगीको सवाल हो, यो आँखालाई अन्धो गर्नु पर्यो। अनि मैले भने यो के हो र, नियम गर्नुपर्ने छ भने एउटै गर, कसैलाई 10 किलो चामल दिने, एक लिटर करू तेल दिने, साबुन दिने, दाल दिने 1 केजी। आज के भयो त आधी किलो चामलमा? हामी के यो अब के भिखारीहरू आधी किलो चामल दिँदा थुकेर फालिदिन्छ। हामी त यहाँको जनता हौँ कि हामी?
मुलुकभर यति बेला लकडाउनले गर्दा विपन्न परिवारको घरमा अहिले चुलोमा आगो बल्न छाडिसकेको छ। सरकारले गरिब तथा विपन्न परिवारलाई स्थानीय तह अन्तर्गत राहत पनि बाँडिरहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार लकडाउनको अवधिमा 753वटा स्थानीय तहमध्ये 650 भन्दा बढीले गरिब तथा विपन्नका नाउँमा राहत वितरण गरेको जनाएको छ। तर यता राहत वितरण गरे पनि अधिकांश स्थानीय तहले राहतमा भएको खर्चको पारदर्शी विवरण राख्न नसकेको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही दिन अघि मात्रै लकडाउनका कारण प्रभावित भएका विपन्न नागरिकका लागि 80 करोडको राहत वितरण गरिएको बताएका थिए। मोरङको कटहरी गाउँपालिकामा पनि सरकारको 80 करोड भित्रकै मध्ये राहतको नाउँमा आधा केजी चामल बाँड्ने गरेको भेटियो। यता कटहरी गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष कपुरलाल माझीले भने लकडाउनको कारण समस्यामा परेका पीडितहरूलाई यसअघि 10 किलो चामल बाँडेको बताउनुभयो। दोस्रो चरण अन्तर्गत परिवारका एक व्यक्ति बराबर आधा केजी मात्र दिने सर्वदलीय बैठकबाट नै निर्णय भएको बताउनुभयो।
सुन्नु न, यहाँको गाउँपालिका सदरले निर्णय गरेको छ कि हामीले पर व्यक्ति आधा किलोको दरले दिने भन्ने निर्णय गरेको छ। म के गर्नु सर?
अनि त्यो कति दिनलाई खानु त चाहिँ?
कति जबसम्म लकडाउन हुन्छ त्यसपछि दिने भनेको छ।
स्थानीयवासीको धेरै नै जनगुनासो आएको भन्दै सर्वदलीय बैठकले 10 केजी चामल दिने निर्णय गर्यो भने आफू दिन तयार रहेको समेत माझीको भनाइ छ।
यदि भोलिको दिनमा सर्वोच्च निर्णय गर्यो भने 10 किलो दिनु भने पक्कै पनि म 10 किलो निर्णय गर्छु। तर अहिले चाहिँ हामी सर्वदलीयभन्दा माथि जान सकिरहेको छैन।
कोरोना भाइरसको उच्च जोखिमलाई मध्यनजर गर्दै अहिले लकडाउनका कारण घरदेखि ननिस्कन सरकारले आग्रह गरेको छ। तर दिनहुँ यसरी आधा केजी चामल लिन मानिसको भिडमा जानु झनै कोरोना सर्ने डर देखिन्छ। Our Biratnagar .nका लागि प्रेम देवान, कटरी 1, मोरङ।
लिन यी माटो बोकेर आएको छु। आधी किलो चामल कसले ल्याउँछ?